हेलो गाइज, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। कस्तो हुनुहुन्छ तपाईहरु? म फेरि पनि आज नयाँ भिडियो लिएर आइसकेको छु हैन। आज म रिएक्सन गर्न गइरहेको छु हाम्रो नेपाली फिल्म प्रेम गीत 3 को जुन टिजर आएको छ हैन। 2-3 दिन भइसक्यो आएको, अनि हामी यसको रिभ्यू एन्ड रिएक्सन गर्न गइरहेको छु हैन, कस्तो छ यो भनेर हैन। टिजर छ हैन, जब ट्रेलर आउँछ म गरेर फेरि पनि देखाउँछु नि तपाईहरुलाई। अनि म आज रिएक्सन गर्न गइरहेको छु दुईटा हैन, जुन नेपालीमा पनि छ हैन, जुन हिन्दीमा पनि छ। अनि proud of this film to हैन, यो हाम्रो नेपाली फिल्मलाई इन्डियासम्म पुगायो हैन, जुन भन्नुपर्दा हिन्दी ल्याङ्ग्वेजमा पनि रिलिज भइरहेको छ हैन। Thank you to हैन मुभी मेकर हैन, जुन प्रेम गीत टिमको लागि, अनि thank you उनीहरूलाई, कङ्ग्रेचुलेसन पनि हैन यसको लागि, जुन यो प्रेम गीत 3 हैन इन्डियामा पनि रिलिज फर्स्ट फिल्म होला सायद हैन, जुन इन्डियामा रिलिज हुन सकेको छ। अनि म हैन फर्स्टमा चाहिँ हैन नेपालीको चाहिँ रिएक्सन गर्छु हैन, अनि सेकेन्डमा चाहिँ यसमै यो पछि चाहिँ म हिन्दीमा पनि गर्छु। कुन भिडियोले चाहिँ राम्रो, मतलब कुन हिन्दीमा राम्रो लागिरहेछ कि नेपालीमा लागिरहेछ हैन, यति भन्दै हैन सुरु गरौँ हैन। अनि सुरु गर्नुभन्दा अगाडि जो जो चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ उनीहरूलाई सब्सक्राइब गरिदिनु हैन, अनि लाइक गर्नु, भिडियो मन परेमा कमेन्ट गर्नु कस्तो लाग्छ मेरो काम हैन। अनि यति भन्दै सुरु गरौँ त आजको reaction.
Digital, entertaining the nation.
ओएस
हरेक युगको कुनै न कुनै यस्तो कहानी हुन्छ जसको गाथा जुगौं जुगसम्म गुन्जिन्छ।
ओ भाइ,
मैले सानैदेखि तिम्रो नाम मेरो मनमा लेखिसकेको थिएँ।
मलाई त्यो दरगाहको रानी होइन, तिमी यो गाउँको छोरा भएर बस्ने वचन देऊ।
जुन अड्चन उसले आफ्नो नाममै बोकेर ल्याएको छ, प्रेम।
यो सिनेमेटोग्राफी हैन, ब्याकग्राउन्ड म्युजिक बवाल छ। दुइटैलाई पहिला हेर्ने अनि त्यसपछि चाहिँ कम्पेरिजन गर्ने कुन चाहिँ राम्रो छ हैन, कुन राम्रो मतलब कुन भोइस ओभर मतलब हिन्दीमा राम्रो कि नेपालीमा राम्रो छ पहिला हेरौँ है।
एउटा यस्तो समय आउनेछ तपाईँको सुपुत्रसँग दुईटा मार्ग खुल्ला रहनेछ, एउटा राजयोग, अर्को प्रेम योग।
म यहाँ हुँदा एक पल मरुला गीत, तर तिमीबाट टाढा भएर म पल पल मर्छु।
यो हाम्रो गाउँको खुसी भनेको गीत मात्रै हो।
मैले चाहिँ यो हिन्दी प्ले गरिसकेको छु हैन, पहिला यो हेरौँ त्यसपछि चाहिँ कुरा गर्ने है। यार स्क्याम भयो यार, स्क्याम भइदिएर एकैछिन। हामीले चाहिँ नेपाली हेरिसकेको छ हैन, अब चाहिँ हिन्दीमा हेरौँ हैन कस्तो हुन्छ, अनि त्यसपछि चाहिँ कम्पेरिजन गर्ने हैन, कुन चाहिँ बेटर लागिरहेको थियो हैन, अनि कुन चाहिँ राम्रो, कुन न मतलब कि दुवै त त्यस्तै हो, त ल्याङ्ग्वेजले चाहिँ गर्दा होइन, भाषाले गर्दा कुन चाहिँ राम्रो हुन्छ त्यो पहिला हेरौँ।
हर एक युग की अपनी एक कहानी होती है जिसकी गूंज सदियों तक सुनाई देती है।
मैंने बचपन में ही तुम्हारा नाम अपने दिल पे लिख दिया था।
मुझे दरगाह की रानी नहीं बल्कि तुम इस गांव का बेटा बनकर रहने का वचन दो।
ये अड़चन वो अपने नाम के साथ ही लेकर आया है, प्रेम। कभी ऐसा वक्त आएगा जब आपके पुत्र को एक ही रास्ता चुनना होगा, एक राजयोग, दूसरा प्रेम योग।
यहां रहा तो सिर्फ एक पल के लिए मरूंगा, पर तुमसे दूर रहा तो पल पल के लिए मरूंगा।
गीत बेटी हमारे गांव की एकमात्र खुशी है।
दुवैमा कम्पेरिजन गर्दा होइन, लोकेसन पनि त्यही होइन, ट्रेलर पनि त्यही, आर्टिस्ट पनि त्यही होइन, सबै थोक त्यही होइन, तर भोइस ओभर के खोइ मलाई चाहिँ लाग्यो त्यस्तो होइन। हिन्दीमा चाहिँ बेटर, मतलब हुन त त्यही होइन, तर हिन्दीमा जुन छ नि होइन, हिन्दी ल्याङ्ग्वेजमा भन्नुपर्दा त्यसले चाहिँ एउटा दबदबा भन्छ नि, दबदबाले पनि के भन्छ, मतलब कि आफ्नो पहिचान जस्तो बनाउँछ कि हो, मतलब यो यस्तो हो भनेर के लाग्छ कि पुरानो स्टोरीमा बनाएको जस्तो दबदबा लाग्छ। तर नेपालीमा हेर्दैन अलिक फिका जस्तै मलाई लाग्यो कि, त्यस्तो राम्रो साउन्ड गरेन। तर जुन सङ्केत मात्रैले होइन दिएको छ साउन्ड होइन, हिरोको लागि होइन, एकदम बवाल होइन, सुदीप खड्काजीको लागि होइन, एकदम बवाल लाग्यो जुन भोइस ओभर गरेछ, दामी होइन, सबै थोक दामी छ होइन, मलाई चाहिँ राम्रो लाग्यो। तर मलाई चाहिँ होइन भन्नुपर्दा चाहिँ हिन्दीमा चाहिँ बेटर लाग्यो होइन, नेपालीभन्दा होइन, नेपाली तर आफ्नो ल्याङ्ग्वेजलाई चाहिँ त्यस्तो होइन नभन्नु। तर भन्नुपर्दा होइन तपाईँहरूले आफै हेर्नु होइन, कम्पेरिजन गर्नु होइन, हिन्दीमा चाहिँ बेटर साउन्ड गरिरहेको छ क्या, जस्तो लाग्छ कि ठुलो ठुलो मुभीलाई टक्कर दिन्छ यो होइन, यसले चाहिँ त्यस्तो टाइपको साउन्ड गरिरहेछ होइन। स्टोरी चाहिँ राम्रो होस् होइन, त्यही आशा गर्छु म होइन। अरू चाहिँ अल ओभर चाहिँ राम्रो छ होइन, एकदम बबाल सुटिङ, मतलब कि लोकेसनहरू, ड्रेसहरू, म्युजिकहरू, म्युजिक बवाले बवाल, एकदम बवाल होइन। अनि ड्रेसहरू जुन पुरानो देखाएको छ त्यही हो, प्रेम गीतको कहानी, लभ स्टोरी त्यति राम्रो थियो होइन। प्रेम गीत 1 चाहिँ मलाई एकदम मन परेको थिएन, 2 चाहिँ खासै त्यति मलाई चाहिँ होइन पर्सनली चाहिँ त्यति धेरै मन परेको थिएन होइन। 3 चाहिँ कस्तो हुन्छ होइन। अनि यो चाहिँ हाम्रो नेपालको लागि प्राउड मुमेन्ट हो होइन, जुन हाम्रो फर्स्ट नेपाली फिल्म होइन इन्डियामा रिलिज हुन लागेको छ हिन्दी भाषामा होइन। त्यही भएर हामी सबै नेपालीलाई होइन आफ्नो नेपाली कल्चरलाई होइन, अनि नेपाली फिल्म होइन फिल गर्नु पऱ्यो कि प्राउडली हामीले गर्नु पऱ्यो आफ्नो होइन। अनि तब हाम्रो पनि हाम्रो देशको फिल्म पनि होइन बाहिरसम्म आरामले चल्छ क्या यस्तै गरेर। अनि मैले सुनेको अनुसार यो बाई the way नेपालमा बनेको मध्येमा सबभन्दा धेरै पैसा लागेको फिल्म हो होइन, कस्ट भन्नुपर्दा बजेट, धेरै बजेटको फिल्म हो होइन। अब हेरौँ न जुन ट्रेलर आउँछ होइन, म त्यो दिन होइन अर्को रिएक्सन भिडियो हाल्छु होइन, कस्तो हुन्छ होइन। अनि हामी सबैजना नेपालीहरूले हामी सबैजनाले फर्स्ट डे फर्स्ट सो हेर्नुपर्छ है टिकट लिएर। म चाहिँ जान्छु होइन, म केही बापत मेरो इक्जाम सिक्जाम आउने बेला छ, केही गरी म भ्याएन भने होइन म जान सक्दिनँ, तर म मेरो इक्जाम सकिसक्यो भने म फर्स्ट डे गएर होइन फर्स्ट सो हेर्छु होइन, ब्लग पनि हाल्छु, तपाईँहरूले हेर्नु, सानो ब्लग हाल्छु, हेर्नु होला। यति भन्दै होइन यही थियो मेरो रिएक्सन, यही थियो मेरो रिभ्यू होइन। जो चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ उनीहरूले सब्सक्राइब गरिदिनु होइन, भिडियो मन परेमा लाइक गर्नु, कमेन्ट गर्नु होइन, कस्तो लाग्छ मेरो भिडियो, कस्तो लाग्छ मेरो काम होइन, तपाईँहरूले चाहिँ सब्सक्राइब चाहिँ गरेर जानु होला होइन, यस्तो यस्तो नयाँ भिडियोको लागि होइन। अनि यति भन्दै टेक केयर सबैजनालाई, अनि बाई बाई सबैजनालाई।